सामान्यतया अब यो ढुकुर चाहिँ प्रेमको प्रतीकको रूपमा बुझ्ने सुन्ने गरिएको सन्दर्भमा यसलाई हामीले अलिकति टिपिकल नाम दिउँ भन्ने हिसाबले यो नामलाई चाहिँ अलिकति मान्छेहरूले सहजै बुझ्ने खालको, सामान्य जनजीवहरूले पनि बुझ्ने ढङ्गको होस् भन्ने हिसाबले मात्रै यो नाम चाहिँ जुरायौँ। न्यायिक समितिमा पर्ने कतिपय गुनासाहरू, उजुरीहरू आधार मानेर हेर्दा यो पारिवारिक समस्याहरू अलिक जटिल रूपमा उठेका आएको हामीले पायौँ र एक ढङ्गले समाजमा चाहिँ बेमेलको अवस्था, पार पाचुकेदेखि लिएर यौनजन्य र अन्य घरेलु हिंसाजन्य क्रियाकलापहरूसँग जोडिएर पनि धेरै मुद्दाहरू आउने सन्दर्भमा यसलाई हामीले कानुनी उपचार सजायको रूपमा मात्रै भन्दा पनि यसलाई चाहिँ एउटा सकारात्मक सोच दिएर उत्कृष्ट त्यस्ता जोडीहरूलाई सम्मान गर्न सकियो, त्यसलाई चाहिँ अलिक प्रचार प्रसार गर्न सकियो र सबैलाई परिवार चाहिँ प्रत्येक परिवारलाई राम्रो बनाएर मात्रै समाजलाई राम्रो र उत्कृष्ट बनाउन सकिन्छ भन्ने सन्देश प्रवाह गर्न सकियो भने सकारात्मकै म्यासेज देला भन्ने हिसाबले हामीले यो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ, होइन। यो चाहिँ हामीले साङ्केतिक रूपमा एउटा म्यासेज मात्रै सकारात्मक म्यासेज आओस् भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ, होइन। वास्तवमा यो नोमिनल खर्चबाट एकदमै म्यासेज चाहिँ अलिक ठुलो जाओस् भन्ने हिसाबले यो र यसको उत्पत्ति, यसको सोच पनि हाम्रो न्यायिक समितिबाटै आएको हो। मूलत हाम्रो उपप्रमुखज्यूले उहाँले भोगेका अनुभूति गरेका कुराहरूले अलिक नयाँ ढङ्गले सकारात्मक ढङ्गले पनि केही गर्न सकिन्छ भने गरौँ न भनेर उहाँको प्रस्तावमा यो कार्यक्रम आएको हो, होइन। र यसलाई हामी सिम्बोलिक रूपमा सकारात्मक ढङ्गले पनि यसको समाधान खोज्न सकिन्छ, मान्छेहरूलाई उत्प्रेरित गर्न सकिन्छ, प्रेरित गर्न सकिन्छ भन्ने उद्देश्य हो।